नमस्ते। बखत ठिक हुन्छ।
हेर्नु न, ठिक होइन, हेर्नु न, आफूले हेरेर उयो गर्ने कुरा हो।
फेरि मैले खेलाउने होइन, बखतले खेलाउने हो है। त्यो कारणले गर्दा फेरि उसले मन पराएन भने फेरि समस्या हुन्छ। यो त यहाँ अब यो स्कुटी भयो होइन, स्कुटी पऱ्यो, बाइक पऱ्यो, अब कसरी परिहाल्यो भने के गर्नुहुन्छ, चलाउनलाई के गर्ने अब?
अब बाइक पऱ्यो भनेपछि त अलि गाह्रै नै हुन्छ।
स्कुटी परेन। स्कुटी
साथीलाई बोलाउनु पर्ला। अब स्कुटी पऱ्यो भनेपछि बुढी छँदैछ जिन्दाबाद।
दिनु रे, फोन लिनुहोस् न, रेडी भइसक्यो।
हस्, thank you. ल है, यो एकदम ल, फोन पनि आइहाल्यो। फर्स्ट कल कसको रहेछ?
First
hello
यो चाहिँ मेरो नयाँ फोन हो।
हजुर, अहिले म बिजी छु, एकछिनपछि कल गर्नु न।
लिन्छु फर्स्टमा ल, नयाँ फोनबाट।
ब्युटीमा राख्नु। गुगल अकाउन्ट सकाउन्ट बनाइदिनु युज गर्नलाई।
के को?
Google account.
Okay, त्यो चाहिँ फेसबुकमा कुरा गर्नेछ। देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूसँग कुरा गर्नुहुनेछ। त्यसलाई चाहिँ हुन्छ नि फेसबुक चलाउन मिल्ने एउटा मोबाइल चाहियो हामीलाई। दाउजी दाइ नमस्ते। उसले चाहिँ लगभग धेरै थोर गर्न सक्ने हो होइन, र हाम्रो बहिनीले चाहिँ अलि अलिक कमजोर हो चाहिँ, किनभने अहिलेसम्म कहिले पनि नगरे होइन। ऊ त अलिकति स्टेजमा गएर कति उ गरिसके भएर उसलाई अलिकति नलेज छ, तर बहिनीसँग अलिकति कम हो। त्यो कारणले गर्दा एकदमै प्रेसर पनि थियो। हामी रातिसम्म बस्यौँ होइन, र मेरो फेरि अलिकति काम भएर म आएँ।
हजुर
राजु दाइले गर्नुभएको थियो धेरै काम।
अब बखतजीको जोडीलाई मैले कमसेकम युट्युबमा 10 पटक हेरेँ होला क्या।
हेलो नमस्ते दर्शकवृन्द, आज हामी कहाँ छौँ? आज हामी एकदमै एक्साइटिङ ठाउँमा छौँ, बिजी मलमा छौँ हामी। र हामी के को लागि आएको छौँ भन्दाखेरि केही समय अगाडि बल्छी धुर्वे उर्फ मरिचमान श्रेष्ठले चाहिँ बखत बिष्ट अहिले जो एकदमै भाइरल हुनुहुन्छ उहाँलाई चाहिँ एउटा मोबाइल गिफ्ट गर्ने भनेर भन्नुभएको थियो। त्यो भएर त्यही सिलसिलामा आज हामी छौँ र मरिचमानजी र बखतजी आउँदै हुनुहुन्छ। सो हामी पहिल्यै रेडी भएर बसिरहेको छौँ। के अब कुन मोबाइल किन्नुहुन्छ, कस्तो किन्नुहुन्छ होइन, भेरी एक्साइटेड। सायद तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला। ओके, सो हेरौँ। Hello guys,
नमस्ते। त्यतिखेर चाहिँ बखत पुरा नमस्ते गर्दै आइरहेको छ है। हामी चाहिँ बिजी मलमा छौँ र मैले चाहिँ केही समय अगाडि चाहिँ एउटा बखतलाई चाहिँ एउटा मोबाइल किनिदिन्छु भनेर मैले वचन दिएको थिएँ र मेरी बासे पनि खेलाउँछु भनेर वचन दिएको थिएँ। मेरी बासे खेलिसक्यो
हजुर, हिजो सुटिङ भयो, हिजो सुटिङ गरेर
हो। अब अहिले चाहिँ हामी चाहिँ मोबाइल किन्न आइरहेका छौँ है।
हजुर।
हाम्रो बखत भाइ है, एउटा बस्नु छैन। यहाँ चाहिँ सूत्र इन्टरटेनमेन्ट खिच्दै हुनुहुन्छ। यो चाहिँ एकदम हाम्रो बखत भाइको सुटिङ हो, साथमा बल्छी धुर्वे पनि छ होइन। र भाइले चाहिँ मेरी बासे खेलिसकेको छ। के छ मेरी बासेको खेल्दाखेरि कस्तो लाग्यो अलिकति भनिदेऊ न।
जे होस् रमाइलो लाग्यो होइन, अब सुरु सुरुमा खेल्न पाउँदा खुसी लाग्यो होइन। जे होस् मेरो बासे खेल्ने चान्स पाएँ भनौँ न, त्यसमा नै खुसी छु।
र एकदम thank you. र हिजो मेरी बासेको सुटिङ भइसकेको छ होइन। अब आउने एपिसोडमा चाहिँ एकदम
अनि सरलाई पनि सोध्नु पर्यो, जस्तो उहाँको एक्टिङ स्किल चाहिँ तपाईँलाई कस्तो लाग्यो? पहिलोचोटि अब एज अ एक्टिङ टेस्ट पनि गर्नुभयो होइन?
होइन होइन, उसले चाहिँ लगभग धेरै थोर गर्न सक्ने हो होइन। र हाम्रो बहिनीले चाहिँ अलि अलिक कमजोर हो चाहिँ, किनभने अहिलेसम्म कहिले पनि नगरे होइन। ऊ त अलिकति स्टेजमा गएर कति उ गरिसके भएर उसलाई अलिकति नलेज छ, तर बहिनीसँग अलिकति कम हो। त्यो कारणले गर्दा एकदमै प्रेसर पनि थियो, हामी रातिसम्म बस्यौँ होइन।
हजुर।
र मेरो फेरि अलिकति काम भएर म आएँ, राजु दाले गर्नुभएको थियो धेरै काम। र मेरी बासी खेलिसकेको अवस्था। यो हप्ता मेरी बासी हेर्नु होला र अर्को हप्ता पनि कन्टिन्यू प्रोग्राम जानेछ। र आज चाहिँ म चाहिँ केही दिन अगाडि मैले एउटा वचन दिएको थिएँ बखतलाई एउटा मोबाइल किनिदिन्छु भनेर, त्यो अनुसार चाहिँ म चाहिँ आज बिजी मलमा छु, एउटा मोबाइल हेर्नेछौँ। फेरि सोच्नु होला पुरै आइफोनै किनिदिनु लाग्यो भनेर, होइन। बल्छी धुर्वे त्यस्तो फेरि एकदम के भन्छ साउ छैन होइन, सानो 8-10 हजारसम्मको एउटा मोबाइल हामी हेर्दैछौँ। हामी यहाँ साउजीतिर जाँदैछौँ। त्यसपछि चाहिँ बखतले चाहिँ फेसबुकमा कुरा गर्नेछ, देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूसँग कुरा गर्नुहुनेछ। त्यसलाई चाहिँ हुन्छ नि फेसबुक चलाउन मिल्ने एउटा मोबाइल चाहियो हामीलाई। साउजी दाइ नमस्ते, हाम्रो भाइलाई चाहिँ एउटा मोबाइल चाहियो,
कुन ब्रान्ड?
भयो भने स्यामसङ,
स्यामसङ
स्यामसङ हेर्नु न त।
पैसा धेरै होइन फेरि।
जेटु।
हजुरको रेन्जमा निकाल्ने त्यही J2 हेर्नुहोस् न त। यसमा तपाईँको MRP छ 10,690 हो, हजुरलाई त्यसमा डिस्काउन्ट भइहाल्छ। यसमा तपाईँको फिचर्सहरू भन्ने हो भने 1 GB RAM छ, 8 GB internal हो तपाईँको। सुपर एमोलेड डिस्प्ले युज गरिएको छ यसमा। 2000 mAhको ब्याट्री ब्याकअप छ। स्यामसङको आफ्नै यसमा एक्जोनोस भन्ने चिपसेटहरू युज गरिएको छ यो फोनमा चाहिँ। डिस्प्ले तपाईँको 4.7 इन्चको डिस्प्ले छ। म हजुरलाई खोलेर देखाइदिन्छु।
के छ बखत ठिक हुन्छ?
हेर्नु न, ठिक होइन, हेर्नु न, आफूले हेरेर उयो गर्ने कुरा हो।
फेरि मैले खेलाउने होइन, बखतले खेलाउने हो है। त्यो कारणले गर्दा फेरि उसले मन पराएन भने फेरि समस्या हुन्छ।
अनि यतिसम्म त फोन राम्रो छ तपाईँको। फेरि 4G नेटवर्कहरू पनि तपाईँको यो फोन हो। पहिला 3Gमा आएको थियो, अहिले 4Gमा आएको छ क्या तपाईँको यो फोन चाहिँ।
ठिक छ। भनेपछि यसमा हाम्रो बखतको युट्युब चल्ने, फेसबुक चल्ने, गुगल
सबै
हजुर हजुर, इमो मजाले, हजुर मजाले चल्छ तपाईँको।
सबै थोक हुन्छ नि होइन?
जस्तो हेभी गेम खेल्नु भएन, मोबाइल चाहिँ ह्याङ भइहाल्छ 1 GB 8 GB भनेपछि।
अहिले हाम्रो भाइ चाहिँ गेम खेल्ने फुर्सद छैन, भाइ चाहिँ एकदमै व्यस्त होइन। अहिले इन्टरभ्यू दिएको दिएकै।
अरू गेम चाहिँ खेल्न मिल्छ, यसमा पब्जीहरू चाहिँ खेल्न मिल्दैन होइन।
कार्यक्रम होइन यो, किन्नलाई।
यसमा चाहिँ तपाईँको एनसेलको डाटा प्याक फ्री छ है, एनसेलको सिम हाल्नुभयो भने।
मोबाइल किन्न लाग्यो।
हजुरको यसमा एनसेलको डाटा प्याक पनि फ्री छ है, एनसेलको सिम हाल्नुभयो भने 3000 एमएचको, ए 3000 MB free पाउनुहुन्छ 3 मन्थ्स,
हजुर हजुर, ए ए ल जस्तो ए ल ठिक छ।
विकली आउँछ जे होस्।
के छ हाम्रो बखतलाई एकपल्ट मोबाइल हेर्दैछौँ, लाउनुहोस्, यो
त्यो सेटिङ्स मिलाउनु पर्छ।
सेटिङ मिलाइदिन्छु सर।
सबै मिलाइदिनुहोस्। यता भन्देऊ कस्तो लागिरहेछ आज मोबाइल किन्न आइरहेछ
खुसी लागिरहेछ, जे होस् अब आफ्नो मोबाइल चलाउन पाइयो, मोबाइल पाइयो।
होइन? जस्तो अहिलेसम्म जस्तो धेरै भाइरल हुने ठुलो कुरो भएन होइन, केही कुरा पनि जस्तो भाइरल भयो, धेरै मान्छेले चिन्नुभयो, जस्तो त्यतिकै त जिन्दगी जाँदैन होइन।
हजुर।
जस्तो यो बेलामा कति हेल्प आयो जस्तो तिमीलाई
ठिक ठिकै भनौँ न, अब धेरै पनि होइन, अब जे होस् ठिक ठिकै भइरहेको छ होइन।
है? अब र भाइलाई चाहिँ मेरो एउटा सजेसन चाहिँ जस्तो भाइरल भयो होइन, एकदमै राम्रो कुरा हो। मान्छेले लाखौँ दसौँ वर्षसम्म स्ट्रगल गर्दाखेरि मान्छेले चिन्नुहुन्न होइन, तर तिमीलाई चाहिँ एउटा भगवान्ले एउटा त्यो के दियो गिफ्ट हुन्छ नि, एकैचोटिमा तिमीलाई सबै नेपालीले चिन्नुभयो होइन, त्यो एकदम राम्रो पक्ष हो। र यो बेलामा चाहिँ तिमीलाई चाहिँ देश विदेशमा रहनुहुने नेपालीहरूले चाहिँ जति हेल्प गर्नुहुन्छ नि, त्यसलाई चाहिँ यत्तिकै हुन्छ नि एउटा लुगा किनेर एउटा घुम्न गएर यसलाई खर्च गर्नुभन्दा पनि त्यसबाट चाहिँ मैले भाइलाई चाहिँ एउटा के सजेसन गरेँ भन्दाखेरि त्यहाँ गएर जबै फेरि जबै गर्नुपर्छ भन्ने छैन, केही पैसा जम्मा भयो भने त्यसलाई चाहिँ अलिकति बिजनेस हुन्छ नि, सानो एउटा चिया पसल खोल्न सकिन्छ आफूले होइन, 1-1.5 लाख रुपियाँ खर्च गरेर, त्यो भयो भने लाइफ सेक्योर हुन्छ।
हजुर हजुर।
त्यो कुरामा चाहिँ भाइले चाहिँ अलिकति सिरियसली लाग्नु होला, जहाँबाट सहयोग आउँछ त्यसलाई चाहिँ अलिकति सहयोग दिएको त हो नि भन्ने हिसाबले नलिनु होला, त्यसलाई चाहिँ एकदम राम्रो ठाउँमा पहिचान गर्नु होला।
लिनु पऱ्यो हजुर।
र के छ भन्नुपर्ने यतातिर हेरिरहनु भएको धेरै दर्शकहरू हुनुहुन्छ।
अब त्यही त नि,
बखतजी तपाईँको अब आइडल नै हुनुहुन्छ होइन, मरिचमाल श्रेष्ठ, बल्छी धुर्वे, तपाईँले उहाँबाट चाहिँ गिफ्ट पाउँछु भनेर कहिले एक्सपेक्ट गर्नुभएको थियो?
त्यो चाहिँ गरेको थिएन होइन, अब पछि भेटघाट हुँदाखेरि चाहिँ अब भयो भनौँ न।
अस्ति नै बल्छी दाइले म चाहिँ बखतलाई चाहिँ एउटा मोबाइल गिफ्ट दिन्छु भन्दाखेरि चाहिँ कस्तो भयो, मनमा कस्तो फिल भयो? दिनुहुन्छ जस्तो लाग्यो कि दिनुहुन्न थियो जस्तो लागेको थियो त्यतिखेर?
खै अब त्यसो
दाइले इन्टरभ्यूमा बोलिहाल्नुभयो होइन।
के म सपना देख्दैछु जस्तो भयो कि के भयो?
सपना देखे जस्तो लाग्यो भनौँ न, जे होस्।
होइन, मैले अब त्यहाँ कुरा गर्दै जाने क्रममा चाहिँ उहाँले चाहिँ मोबाइल छैन भन्नुभयो होइन, मोबाइल छ तर युट्युबहरू फेसबुकहरू चलाउन मिल्दैन भन्नुभयो। त्यसपछि अब फेरि उसले चाहिँ मलाई भेट्ने एकदम चाहना गरेपछि मेरो त्यति एउटा दायित्व एउटा कर्तव्य हुन्छ जस्तो लागेर मैले चाहिँ भाइ बहिनीको लागि एउटा मोबाइल गिफ्ट गरेको र यो ठुलो पैसाको पनि होइन, खालि एउटा मेरो एउटा सानो सहयोग हो। र यो चाहिँ के नामको मोबाइल रे?
Samsung
Samsung J2।
Samsung J2। र यसको बारेमा चाहिँ हाम्रो साहुजीले भनिसक्नु भएको छ के के हुन्छ यसको चाहिँ फिचरिङ हुन्छ नि, यसका के के हुन्छ नि त्यो भित्रको चाहिँ यसको सुविधाहरू यो विषयमा चाहिँ भनिसक्नु भएको छ। र यसको पैसा कति लाग्ने भयो?
10,690 हो। त्यसमा दाइ 10,300सम्म आउँछ।
10,300सम्म।
10,300? 10,000मा आउँछ होला।
ल ल, आउने त होइन, अब बाबुको लागि एउटा दिउँ न हामीले।
एकदम एकदम दाइको तर्फबाट भयो 300 रुपियाँ चाहिँ फेरि।
खै त बखतजी thank you भन्नु पर्यो नि त अब।
ल हुन्छ, यसलाई प्याक गरिदिनुहोस् यसलाई, त्यसपछि सिमहरू के के हो?
सिम चाहिँ छैन।
सिम त हुन्छ।
सिम छ।
अब सिमै त्यो तिमीसँग भएको सिम नै यसमा
छ भने दिनुहोस् न, हामी हालिदिन्छौँ। एन्सर चलाउनुहुन्छ दिनुहोस्, एन्सर दिनुहोस्, हामी डाटा पनि एक्टिभ गरिदिन्छौँ तपाईँलाई।
र यो सानो मोबाइल पनि राख्नु, यसमा चाहिँ मोबाइलमा चार्ज एकदम टिक्छ नि त।
बखतजी अब प्रतिभालाई चाहिँ यो सानो मोबाइल दिने होला होइन? प्रतिभासँग नि मोबाइल छैन नि त। अब बिजी भइसकेपछि, भाइरल भइसकेपछि अब बुढाबुढीको खासै कुरा हुन पाउँदैन भनेपछि बुढीलाई एउटा फोन घरमा दिएर होइन, बुढाले चाहिँ नयाँ J2बाट फोन गर्ने कि कसो बखतजी? हो त अब
के हुन्छ अब हेरौँ, म गएपछि थाहा हुन्छ।
कि दुइटै मोबाइल लिने विचार छ तपाईँको?
दुइटै त छैन अब।
कि बल्छी दाईको गिफ्ट चाहिँ घरमा गएर चट्ट ल प्रतिभा अघि बिहान भर्खर ठुस्का ठुस्की पऱ्यो भने अब क्यारे बुढाबुढीको होइन गिफ्ट लगेर दिने विचार छ कि के हो?
त्यही गर्नु पर्ला जस्तो छ।
बुढी पनि फक्किने होइन, नयाँ मोबाइल पनि हुने होइन?
ल होइन ठिक छ, यो सानो एउटा सहयोग
छैन त।
चाहिँ बिल बनाउँदै
अनि बखतको जोडी चाहिँ आज आयो।
आज बहिनी खोइ
त्यस्तै
अलिक व्यस्त भयो।
व्यस्त भएर भनौँ न।
हिजो रातिसम्म मेरो बासी सुटिङ थियो अनि अलिक थाके पनि होला।
नेक्स्ट विकको एपिसोडको
अब आउने एपिसोडमा।
दर्शकहरू पनि यहीँ हुनुहुन्छ है, सायद तपाईँहरूले चाहिँ बखतजीलाई चाहिँ देखिरहनु भएको होला होइन? कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ बखतजी र प्रतिभाजीको जोडी चाहिँ?
अब बखतजीको जोडीलाई मैले कमसेकम युट्युबमा 10 पटक हेरेँ होला क्या।
हाम्रो सूत्र इन्टरटेनमेन्टबाट चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
मैले धेरै
हाम्रो अहिले भर्खरै एउटा म्युजिक भिडियो पनि लन्च भएको छ होइन, देउसी भैलोको सूत्र इन्टरटेनमेन्ट भनेर चाहिँ खोज्नुभयो भने त्यहाँ देउसी भैलोको पाउनुहुन्छ। बखतजीको चाहिँ फर्स्ट भाइरल भइसकेपछिको भिडियो चाहिँ त्यो हेरेर उहाँलाई प्रतिक्रिया दिनु होला भन्न चाहन्छु है।
हुन्छ।
तपाईँहरूलाई कस्तो लाग्छ बखतजीको र प्रतिभाजीको जोडी? थाहा छ तपाईँहरूलाई? थाहा छ उहाँको बारेमा?
राम्रो लाग्छ।
कस्तो लाग्छ? उहाँलाई केही सजेसन्सहरू दिन चाहनुहुन्छ?
अनएक्सपेक्टेड छ क्या उहाँको जोडीको त। वर्ल्डमै सायदै एकाध
भाइरल भइरहेको होइन,
अहिले यसरी 81 हुँदाखेरि त
आज उहाँलाई चाहिँ यहाँ लाइभ देख्न पाउँदाखेरि तपाईँहरूलाई कस्तो फिल भयो, कस्तो लाग्यो देख्दाखेरि मान्छे? फर्स्ट इम्प्रेसन कस्तो भयो?
जति
ह्याप्पी फिल भइरहेछ
त्यो उसमा देखिएको थियो नि अब युट्युबहरूमा आएको छ नि, त्यो भन्दा पनि अझ बखत त अझ झन् सानो रहेछ के।
पनि एकदम फ्यान हो। होइन, युट्युबमा देख्दा एउटा थियो, प्रत्यक्ष देख्दाखेरिमा एउटा हुन्छ नि त, जस्तो युट्युबमा हामी देखेको मात्रै थियो, कस्तो होला नजिकबाट भन्दा फिल भइरहेको थियो भने आज प्रत्यक्ष देख्दा एकदम खुसी फिल भइरहेको छ।
अनि इन्टरभ्युजहरूमा चाहिँ बखतजीको एक्टिङ्सहरू पनि थियो होइन, तपाईँलाई उहाँको कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट र उहाँको कलाकारिता त्यो एक्टिङहरू चाहिँ कस्तो लाग्छ?
सम्भावना छ, अब बखतले पनि इच्छा जाहेर गरेको रहेछ।
के अब बखत बिष्ट चाहिँ भोलि पर्सिको बल्छी धुर्वे हो त? भन्न खोजेको यही नाम त होइन, तर त्यत्तिको एक्टिङ त्यो स्किल्स त्यत्तिको लेभलमा पुग्न सक्नुहुन्छ होला त?
अब बिस्तारै ट्राई गर्नुभयो भने पुग्न सक्नुहुन्छ, प्रयास नै
के छ दाइ, बल्छी दाइ अब हिजो भर्खरै
गर्नुभएको प्रयास उहाँको लागि होइन, भावी दिनको लागि एउटा प्रगतिको बाटो पनि छ।
हजुर हजुर, बल्छी दाइलाई पनि केही भनिदिनुहोस् न त, उहाँले मेरी बासै जस्तो टेलिसिरियल नेपालको सबैभन्दा ठुलो एउटा होइन, त्यसमा चाहिँ बखतजीलाई चाहिँ चान्स दिनुभयो। अब आउने हप्तामा चाहिँ उहाँ हामीले देख्न पाउँछौँ उहाँलाई केही भनिदिनुहोस् न।
दाइलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनकि उहाँ जस्तो मान्छेलाई एउटा ल्याएर एउटा अवसरको बाटो दिनुभएको छ। उहाँले भोलिको अहिलेको समय नै भोलिको समयसम्म एउटा सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा म पनि राख्दछु र उहाँको उज्जवल भविष्यको लागि पनि म कामना गर्दछु र दाइले जुन गर्नुभएको छ।
Thank you so much. Balchhi दाइ के छ त अब बखत बिष्ट भोलि पर्सिको बल्छी धुर्वे मरिचमान श्रेष्ठ हुन सक्छ त कि त्यतिको एक्टिङ स्किल्स छ?
मलाई एउटा कुरा भन्न मन लाग्यो, त्यो मैले एउटा बुकमा पढेको थिएँ, मान्छेले चाहिँ जस्तो परिश्रम गर्यो भने सम्भवै नभएको कुरो पनि हातमा पर्छ अरे होइन, अनि परिश्रम गरेन भने आफूसँग भएको कुरो पनि जान्छ अरे लुत्केर होइन। भनेको उसले चाहिँ म पनि पहिला एक्टिङ गर्न सक्थिनँ होइन, बिस्तारै हुँदै गयो, बिस्तारै काम गर्दै गयो। त्यस्तै बखतले पनि यसलाई चाहिँ एउटा हुन्छ नि, एउटा मनदेखि नै एक्टिङ गर्छु भनेर एउटा आत्मविश्वासको साथ काम गर्यो भने पक्कै पनि बल्छी धुर्वे होइन, बल्छी धुर्वे भन्दा प्लस प्लस योभन्दा मभन्दा धेरै राम्रो एक्टिङ गर्न सक्छ कुनै दिन जस्तो लाग्छ। तर यति मैले भनिसकेँ सुरुमै, परिश्रमको एकदमै खाँचो छ, कामलाई एकदमै ठुलो मान्नु पऱ्यो। त्यसरी काम गर्दै गयो भने पक्कै पनि भाइको जिन्दगी उज्जवल छ। मैले भनिसकेँ भाइरल हुनु ठुलो कुरो होइन, तर त्यो भाइरल भएको बेलामा बखत भाइ जस्तो मान्छेहरूले चाहिँ केही कुराहरू चाहिँ क्यास गर्न सक्यो भनेदेखि त्यसले चाहिँ जिन्दगी सुखमय बनाउनेछ। र हामी यतापट्टि यहाँ ल है, यो चाहिँ के हो?
यो चिट्ठा बिजी मलको तर्फबाट
यो बिजी मलको चिट्ठा हो।
ल यहाँ चाहिँ चिट्ठा पनि रहेछ है। ल हामी अर्को पनि कामना गरौँ, बखतलाई चाहिँ बम्पर उपहार परेर अर्को दिन चाहिँ बिजी मल आएर चाहिँ नि टक्क बाइकमा झुइँ जान पायो भने त्यो राम्रो कुरा पनि जस्तो। ल अब एउटा मलाई होइन दाइ,
हो छ पर्छन्। यहाँबाट दुईवटा एउटा मोटरसाइकल पर्यो, एउटा टिभी परिसक्यो, हाम्रो पसलबाटै परिसक्यो।
अस्ति भर्खर टिभी पऱ्यो हो, 24 इन्च।
ला मेरो नि घरमा टिभी थिएन, के गर्ने होला त? मलाई एउटा क्वेसन गर्न मलाई, सपोज यो बाइक पर्यो, मोबाइल लानुभयो, यो तपाईँले लानुहुन्छ भाइ साहबले, त्यसपछि बाइक पर्यो, यो त यहाँ अब यो स्कुटी भयो होइन, स्कुटी पर्यो, बाइक पर्यो, अब कसरी परिहाल्यो भने के गर्नुहुन्छ, चलाउनलाई के गर्ने अब?
सिजीको टिभी पर्यो हो,
अब बाइक पऱ्यो भने त अलि गाह्रो नै हुन्छ।
स्कुटी परेन, स्कुटी।
साथीलाई बनाउनु पर्ला। अब स्कुटी पऱ्यो भने चाहिँ बुढी छँदैछ जिन्दाबाद।
अनि आफ्नो पछाडि भयो नि।
र त्यही छ नि, यो मोबाइल किन्दाखेरि बखतलाई चाहिँ एउटा बाइक पऱ्यो भने लकिली पर्न सक्छ नि त होइन लाइफमा उसको, किनभने यो लक लागेको अवस्थामा पऱ्यो भनेदेखि बाइकको लागि चाहिँ कि मलाई राख्ने हो त भाइ, म ड्राइभर भनिदिन्छु नि त भाइलाई, सरर लिएर हिँडिदिन्छु।
लक लागेको अवस्था छ।
पक्कै पनि परोस्, म कामना गर्नेछु। र यो
यो चाहिँ हजुरले लिएर बाबुले लिएर जाने, यो चाहिँ उता डब्बा छ, लकी ड्र बक्स त्यहाँ खसाल्नु होला।
त्यो अगाडि बक्स छ, त्यसमा ड्रप गर्छ।
अहिले खसाल्छ उसले बखतले। ल यो पनि ओके,
त्यो चाहिँ यहाँ राख्यो भने त्यसको नम्बर र त्यो हुन्छ सेम सेम यस्तो छ।
यो हजुरको भ्यालिड वारेन्टी कार्ड यसैमा राख्नुहुन्छ है।
यसमा चाहिँ यहाँ छ यो नम्बर र यो नम्बर मिलाउनु पर्छ।
चार्जर र हेडफोन यसैमा छ।
पऱ्यो भने यो नम्बर अनुसार लकी ड्र पऱ्यो भने यो लिएर आउनुपर्ने हुन्छ।
डाटा
डाटा एक्टिभ भयो।
हस् धन्यवाद।
पर विक 350,
3 महिनासम्म डाटा पनि आउँछ होला।
350 हुँदैन, 250 आउँछ तपाईँलाई।
ए ए ए ए
350 हो।
250, 3000 एमबीको होइन, 250 आउँछ।
ए 250 आउँछ है पर विक। तपाईँलाई एमबी किन्नु पर्दैन।
त्यसमै राखिदिए
फोन सिम राख्नु भएको छ, आउँछ होला नि त, फोन चलाउनु सक्छ।
भनेपछि मलाई एउटा एकदम राम्रो लाग्यो।
फोन आइसक्यो है, मिस कल आयो, मिस कल नोटिफिकेसन।
भनेपछि दाइ जस्तो यसरी क्यामेरा लिएर आएर खिचेपछि फ्रीमा यसरी मोबाइल बाँध्नुहुन्छ? ल यसको यो
तपाईँको पसलको एकदम ठुलो प्रचार प्रसार हो नि यो।
र यो पसलको पनि प्रचार प्रसार हो।
पसल पनि यसो
ब्याट्री छैन होला, एकचोटि फुल चार्ज गरेर चलाउनु होला है।
बाहिरपट्टि के नाम छ कुनै पसलको?
गुन्जन इलेक्ट्रोनिक्स।
कुन इलेक्ट्रोनिक्स
अगाडि ग्लासहरू राख्नुहुन्छ,
गुन्जन इलेक्ट्रोनिक्स है, यो बिजी मलमा रहेको छ, बिजी मलको फर्स्ट
ग्लास
ग्लास नै हाल्नुहुन्छ होइन?
फ्लोरमा। हजुर ग्लास हालिदिनुहोस्, सबै थोक मिलाएर एकदम भाइलाई के गर्नु नपर्ने गरेर पठाइदिनुहोस्।
ए कभर
जेटु कुरा
सब हालिदिनु।
अब सिधै
दिनु रे।
फोन लिनुहोस् न, रेडी भइसक्यो।
हस्, thank you. ल है यो एकदम ल फोन पनि आइहाल्यो, फर्स्ट कल कसको रहेछ?
फर्स्ट
हेलो
के चाहिँ मेरो नयाँ फोन हो।
हजुर, अहिले म बिजी छु, एकछिनपछि कल गर्नु न।
भाइ अलिकति व्यस्त हुनुहुन्छ है।
सुटिङमा
ल ल, आधा घन्टापछि कल गर्नु न। ल ल, आधा घन्टापछि कल गर्नु ल।
ओके ल अब विश्व भाइलाई फोन आइसकेको छ, म एउटा सेल्फी लिन्छु फर्स्टमा।
राम्रो रहेछ है,
ल नयाँ फोनबाट
राम्रो
ब्युटीमा राख्नु।
दामी आउँछ।
गुगल अकाउन्ट सकाउन्ट बनाइदिनु युज गर्नलाई।
अलिकति टाउको उता।
के को
जिमेललाई गुगल
गुगल अकाउन्ट
ओके यो सेल्फी चाहिँ मैले चाहिँ बखतलाई सेल्फी यस्तो आएको छ है।
खै सेल्फी कस्तो आयो पनि देखाइदिनु न दाइ। ओहो
सुन्नु
स्यामसङमा एकदम राम्रो आउँछ।
ल ओके
नभने पनि हो नै।
अब म चाहिँ प्याकमा हालेर दिन्छु है। पहिला यता पैसा तिरौँ है। पैसा कति रुपियाँ रे?
रेडी।
यसलाई प्याक गरिदिनुहोस् ल पहिले। मैले अब यो होइन, मैले
कभर र ग्लासको 300 भयो फोनको।
कति
कभर र ग्लासको 300,
10 नै गरिदियो।
10,000।
10,000।
हो, म चाहिँ पैसा तिर्न जाँदैछु है।
बल्छी दाइ पनि आउनु।
बस्दै आउनु न।
तपाईँ आइज आइज न।
पैसा लिनु पऱ्यो नि, पैसा पहिला।
पहिला पैसा लिनु कि आउने साथीको पैसा लिउँ।
ओके, 10,300।
राम्रो व्यापार होस्।
ल राम्रो होस् तपाईँहरूको। हाम्रो भाइको फोन पनि ह्याङ नहोस् है बेला बेलामा फेरि।
हुँदैन।
1 2 3 4 5 6 7 8 9 10।
ह्याङ त हुँदैन, उहाँले त नर्मल चलाउनुहुन्छ होला नि।
हस्, ल फोन दिनुहोस् मलाई। र यो फोन चाहिँ मैले हाम्रो बखतलाई दिन जाँदैछु। ओके, ल अहिले चाहिँ ठ्याक्कै रिसेन्ट दुई भागको चाहिँ एक भाग सुटिङ भइसक्यो, अर्को भाग त्यही स्टोरीमै जान्छ, दुई भाग चाहिँ। त्यसपछि उसले अब इन्ट्रेस्ट देखायो भनेदेखि त्यसपछि समय सबै थोक मिलेर अब भयो भनेदेखि कन्टिन्यू गर्न पनि सक्यो त्यसलाई।
कति खुसी हुनुहुन्छ मेरी बासेमा बल्छी चाहिँ खेल्न पाएर?
धेरै खुसी छु भनौँ न, अब जे होस् मेरी भाषामा खेल्न पाइयो होइन, अफर पाइयो होइन।
तपाईँ भाइरल हुनुभन्दा अगाडि पनि अरू सिरियल यता यता खेल्नुहुन्थ्यो, के छ मेरी बासेसम्म पुग्ने सोच राख्नु भएको थियो?
त्यो त राखेको थिएँ भनौँ न, अब जे होस् पुग्छु त म।
बुझ्नु
अनि तपाईँलाई अस्ति अस्ति मोबाइल एकदम धेरै फोन आएर दिक्क भयो भन्नुहुन्थ्यो, अहिले मोबाइल पाउनुभयो झन् धेरै फोन आएर तनाव हुने हो कि के छ?
अब मोबाइल भएपछि फोन त आइहाल्छ होइन, जे होस् थिएन होइन, अब युट्युब चलाउनलाई होइन, जे होस् आफ्नो भिडियोहरू हेर्नलाई पनि थिएन होइन।
फेसबुक।
आफ्नो भिडियोहरू युट्युबमा अहिले आएकाहरू हेरिरहनु भएको छ कि छैन अहिले चाहिँ?
छैन, हेरेको छैन पहिला त्यो बेला चाहिँ हेरेको, त्यसपछि त हेरेको छैन, अब चाहिँ हेर्नुपर्छ।
अब मोबाइल भएपछि। अनि बल्छीजीलाई चाहिँ जो भाइरल हुनुभयो त्यो मेरी बासेमा लगेर मेरी बासे झन् भाइरल गरायो भन्ने कुरो छ नि, के भन्नुहुन्छ यसो?
यस्तो मैले जस्तो ठ्याक्कै भन्नुपर्दाखेरि मैले ल है अब भाइ बहिनी भाइरल भयो उनीहरूलाई खेलाउनुपर्छ भने म त्यसरी खोजेर हिँडेको चाहिँ होइन होइन। खालि के हो भन्दाखेरि भाइरल कोही पर्सन भएपछि उसले चाहिँ बल्छीलाई भेट्न इच्छा गर्दो रहेछ होइन, त्यो मलाई खुसीको कुरा हो होइन। जस्तो आजभन्दा अगाडि एकजना चुप्पी एउटा मुख पुरै यहाँ लाने उहाँले भेट्नुभयो मलाई, बल्छीलाई भेट्ने रे भन्नुभएको छ, ल जाऊँ भनेर भेटियो। त्यसपछि उहाँले पनि मेरो बासेमा रहर गर्नुभयो होइन। अब मैले गर्ने सानो सहयोग गर्न होइन मिल्छ, गर्ने ठाउँमा छौँ भनेदेखि गरौँ न भन्ने हिसाबले त्यति पोजिटिभली हो। तर त्यो भाइरल जो भयो त्यसलाई लिएर खेलाउने भन्ने त्यो त
अहिले चाहिँ बल्छी धुर्वे पनि एकदम युट्युबको ट्रेन्डिङमा धेरै आइरहनु भएको छ बिहे गरेदेखि।
एकदम
बिहे गरेर लक लाग्यो कि युट्युबमा के हो?
खोइ सायद धेरै मान्छेले त्यही भन्नु
अहिले तपाईँको भाइटिकाको भिडियो पनि यो बल्छी धुर्वेले म पूजा गरे पनि ट्रेन्डिङमै छ कि,
ट्रेन्डिङमै छ सायद होला। अब
दसैँको पनि ट्रेन्डिङमा आएको थियो।
दिएपछि लक लाग्दो रहेछ, यो राम्रो कुरा हो, खुसी लाग्छ।
के छ अरू कुरो? केही छ?
अरू त के भन्नु,
के छ बखतजी, अब मोबाइल चलाउनलाई चाहिँ के छ? पहिला सामान्य सेट चलाउनु भएको थियो कि मोबाइल चलाउनु भएको थियो?
सानो
सामान्य सेट चलाएको थिएँ भनौँ न।
आइ त सक्यो,
आइसक्यो त फोन बजि नै सकेछ, ल उठाउनुहोस्।
कति फोन आउँदो रहेछ?
हेलो,
अहिले एकदमै व्यस्त भएको
रेकर्ड गर्ने किन
म अहिले बिजी छु न, को बोल्नुभयो होला?
हामीलाई पनि पपुलर बनाउनु नि। होइन अलिअलि हामी त
हजुर हजुर, भन्नु न भन्नु।
गरिहाल्छ नि। एक्टिङ गर्छ।
खै अब हेरौँ दाइ, अहिले बिजी नै छु, मिलेपछि बाहिर छु भनौँ न।
बिहे गरेर के होला जसलाई?
घुमतिर होइन, काठमाडौँ भ्यालियनबाट आएको छु।
सम्झायो होइन, काठमाडौँमै हुन्छ ढाँट्न मिलेन।
त्यो फोनको ऊ गएको रहेछ कि यहाँ सोधेको डिस्प्ले गएको रहेछ, बनाउने अरे।
ल म चाँदनी भएपछि म कल गर्छु नि तपाईँलाई। ल ल, म तपाईँलाई कल गर्छु ल। होइन, कल गर्छु म तपाईँलाई।
बनाउनुहुन्छ
ल ल, हुन्छ। ल म आधा घन्टापछि कल गर्छु तपाईँलाई।
ल यहाँ बनाउँछ।
यो तपाईँलाई यो इन्टरभ्यूको लागि फोन आएको अहिले कतिको फोनहरू आइरहेको छन् इन्टरभ्यूको लागि दैनिक अहिले?
आएको आयो।
दिनको कति जति फोन आउँछ?
यस दिनमा अहिले चाहिँ अब 20-25 भनौँ न।
कम भएको छ कि उस्तै छ? 20-25 जना आउँछ। कतिवटा जति इन्टरभ्यू दिइसक्नुभयो युट्युबमा अहिलेसम्म तपाईँले?
अहिलेसम्म अब त्यही 30-40 भन्दा अलि बढी होला सायद।
30-40वटा जति इन्टरभ्यू दिनुभयो। के छ अब पनि यस्तै गरी इन्टरभ्यू अलिक समय दिने कि अहिलेलाई इन्टरभ्यू नदिने कि भनेर केही
अब अहिलेलाई इन्टरभ्यू चाहिँ नदिने भन्नुभएको छ होइन, अब के हुन्छ हेरौँ समयअनुसार।
ठिक छ।
ओके, बाई।
बाई।
सबैजनालाई बखत बिष्ट माया गरिदिनु होला।
मलाई मात्र होइन, अब बल्छी दाइलाई पनि, दुइटैलाई भनौँ न, दाइ दाइलाई।
मेरी बासेलाई पनि माया गरिदिनु होला।